अहिलेको गठबन्धन सरकार सम्प्रदायप्रतिको जगमा उठेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आयल निगमका कार्यकारी निर्देशक थानीद्वारा राजीनामा। वीरगञ्जका मेयर र उपमेयर समर्थक बीच कार्यालयमै कुटाकोट। प्रधानमन्त्री प्रचण्डलाई बुझाइयो मिटर ब्याज सम्बन्धी प्रतिवेदन। सामुदायिक शैक्षिक सुधार कार्यक्रमका लागि काठमाडौँ महानगरले गर्यो केयुसँग सम्झौता। भगवान रामको पहिलो पटक मिथिला आएको सम्झनामा जनकपुरमा मनाइयो नगर दर्शन। इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई प्रदेश सरकारले दियो जनाई 2 लाख। वायु सेवा निगमका अधिकृत पक्राउ परे। रुकुम पश्चिममा जनार्दनको द्रुत गतिमा कमान्ड। 3168 अस्थायी टहरा निर्माण। गणतन्त्रमा कानूनभन्दा माथि कोही पनि हुन नसक्ने संचार मन्त्री रेखा शर्माको भनाई। नक्कली सर्टिफिकेट बनाएका क्रिस्चियन महासंघका अध्यक्ष गहतराज पक्राउ। एनसेल विरुद्ध अमरेशको रिट मंगलबार पनि हेर्न नभ्याइनेमा। राष्ट्रिय सभामा मधेसवादी दललाई गठबन्धनकै आश। एनसेललाई राष्ट्रियकरण गर्नुपर्ने पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेको भनाई। सत्तामा रहेकाको आलोचना गर्दा गणतन्त्र नै नाश हुन थाल्यो भन्ने मानसिकता रहेको मिनेन्द्र रिजालको भनाई। 1.5 वर्षदेखि रोकिएको नयाँ लाइसेन्स वितरण हुँदै। रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण अगाडि बढाउन 10,000 हस्ताक्षर संकलन। इको आन्दोलनमा स्थानीयवासीको अवरोध, फुटपाथ व्यवसायीलाई हटाउने ललितपुर महानगरको निर्णय स्वागत। विवाह पञ्चमीका कारण जनकपुरमा 3 दिनसम्म मदिरा र मासु बिक्रीमा रोक। सुरक्षित नभएको भन्दै औषधि व्यवस्था विभागले 10 प्रकारको औषधि उत्पादनमा रोक लगायो। विश्व शान्तिको महत्व अझै बढेको प्रधानमन्त्री प्रचण्डको दावी। मनाङको तापक्रम -16 डिग्री सेल्सियसमा झर्यो। स्थानीयवासीहरू बेसी झर्न थाले। माग्ने बुढापछि चलचित्र कंगारूमा जोडी अर्पण थापा। कोशीका मुख्यमन्त्री कार्कीको गाडीमा झापामा ढुङ्गा प्रहार। अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल भारतसँग 10 विकेटले पराजित। जिम्बाब्वेमा खरेडीका कारण कम्तीमा 100वटा हात्ती मरे। र मेस्सी र रोनाल्डो फेब्रुअरीमा आमने सामने हुने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 27 गते बुधबार, डिसेम्बर 13 तारिक। आज सूर्योदय 6:45 हुनेछ भने सूर्यास्त 17:10 हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार सम्प्रदायतामाथिको जगमा उठेको आरोप लगाउनु भएको छ। मध्य पहाडी यात्राका क्रममा ओखलढुङ्गाको हर्कपुरमा आयोजित आमसभालाई सम्बोधन गर्दै गठबन्धनले साम्प्रदायिकतामाथिको पक्षलाई भित्रभित्रै बढुवा दिइरहेको उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीले भन्नुभयो, एमाले मात्रै सामाजिक न्याय र समानता कायम गर्ने अधिकार र आधार सामाजिक सद्भाव र सामाजिक सद्भावका आधारहरू राष्ट्रिय एकता कायम गर्ने र देशको विकास गर्न सक्छ। त्यसैले म आग्रह गर्दछु, भावनामा बग्न हुँदैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनावश्यक भावनामा बगेका छन् भने यस्ता भावनाले देश बन्दैन। देश बनाउनका लागि बलियो राष्ट्रिय एकता समझदारी चाहिने उहाँको भनाइरहेको छ। पहिचानवादीको आन्दोलनलाई लक्षित गर्दै उहाँले भन्नुभयो, जनताका बीचमा फाटो ल्याउने होइन, जनताका बीचमा राष्ट्रिय एकता बनाउनुपर्छ। राजनीतिक विचारमा मतभेद हुन सक्छ, ती मतभेदको समाधान गर्ने वैधानिक प्रक्रिया रहेका छन्। कानुनी प्रक्रिया शान्तिपूर्ण बाटोबाट, आवेश उत्तेजनामा होइन, सँगै बसेर छलफलबाट ती कुराको औचित्य पुष्टि गर्नुपर्छ। त्यस औचित्यको आधारमा समस्या समाधान गर्नुपर्छ। एमालेको त्यस्तो नीति छ। अध्यक्ष ओलीले देशको समस्या समाधान गर्न एकजुट भएर अगाडि बढ्न आग्रह गर्नुभयो। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिनुभएको छ। मंगलबार अपराह्न 4 बजे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पुगेर थानीले राजीनामा दिनुभएको हो। उद्योग मन्त्री रमेश रिजालले थानीले राजीनामा दिएको पुष्टि गर्नुभएको छ। उहाँले भन्नुभयो, मंगलबार 4 बजे मन्त्रालयमा आउनुभएको थियो। भोलिको दिनदेखि स्वीकृत हुने गरी राजीनामा पत्र बुझाउनु भएको छ। थानीले राजीनामाको कारण भने नखुलाएको मन्त्री रिजालको भनाइरहेको छ। थानीले स्वतन्त्र रूपमा बस्न चाहन्छु भनेपछि आफूले राजीनामा स्वीकृत गरेको उहाँको भनाइ छ। निगममा 21 महिना बिताएर कार्यकाल सकिनु 15 महिना अगावै थानीले पदबाट राजीनामा दिएका हुन्। थानी खुल्ला प्रतिस्पर्धाबाट 2078 फागुनमा 3 वर्ष कार्यकालका लागि निगमको कार्यकारी निर्देशनमा नियुक्ति भएका थिए।
वीरगञ्ज महानगरपालिकामा मंगलबार मेयर र उपमेयरका समर्थकबीच विवाद हुँदा कुटाकुट भएको छ। स्थिति नियन्त्रणमा लिन जिल्ला प्रहरी कार्यालयले प्रहरी नायक उपरीक्षक कुमार विक्रम थापाको नेतृत्वमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। कार्यकारी अधिकृतको कार्यालय अर्को भवनमा सारेपछि खाली भएको पुरानो कार्यालयमा रहेको कोठामा सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा सार्ने विषयमा विवाद भएको थियो। महानगर परिसरको दायाँपट्टिको भागमा भवनको नवनिर्मित तेस्रो तलामा केही दिन अगाडि मेयर राजेशमान सिंहको कार्यालय सरेको थियो। मेयर सिंहको कार्यालय सरेपछि उनको पुरानो खाली भएको ठाउँमा कार्यकारी अधिकृतको कार्यालय सारिएको थियो। यसअगाडि कार्यकारी अधिकृतको कार्यालय उपमेयरको कार्यालयसँग टाँसिएको थियो। कर्मचारीका अनुसार कार्यकारी अधिकृतको कार्यालय सरेपछि खाली भएको ठाउँमा सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा बनाउने योजना रहेको थियो। हाल पञ्जीकरण शाखा साँगुरो कोठामा सञ्चालित रहेको छ। कर्मचारी स्रोतका अनुसार उपमेयर इम्तियाज अलामको सचिवालयले कर्मचारी अधिकृत सरेपछि खाली रहेको कोठामा आफूले प्रयोग गर्न पाउनुपर्ने बताएका थिए। सरकारले गत चैतमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझावसहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझेपछि आयोगप्रति धन्यवाद व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन कार्यान्वयन गर्न उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको हो। त्यसक्रममा आयोगका सदस्यद्वय उत्तमराज सुवेदी र गणेश प्रसाद अर्याल, गृह मन्त्रालयका सचिव दिनेश भट्टराई तथा प्रवक्ता नारायण प्रसाद भट्टराईको सहभागिता रहेको थियो। सुरुमा 3 महिनाका लागि गठन गरिएको आयोग म्याद थपपछि 3 महिना अर्को पटक र 2 महिना अर्को पटक थप गरिएको थियो। काठमाडौँ महानगरपालिकाले सामुदायिक शैक्षिक सुधार कार्यक्रम सञ्चालन गर्न काठमाडौँ विश्वविद्यालयसँग नीतिगत सम्झौता गरेको छ। 25 मङ्सिरमा भएको प्रमुख स्तरीय निर्णय अनुसार उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाको उपस्थितिमा मंगलबार शिक्षा अधिकारी सीताराम कोइराला र विश्वविद्यालयका स्कुल अफ एजुकेसन डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता पत्रमा महानगरपालिकाले चालु आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने गरी गौरवको योजना गरी खाने शिक्षा महानगरसँगको इच्छालाई दिगो र प्रभावकारी रूपमा सञ्चालन गर्नु सहकार्यको मुख्य उद्देश्य रहेको उल्लेख छ। साताव्यापी सीताराम विवाह पञ्चमी महोत्सव अन्तर्गत मंगलबार पहिलो दिन नगर दर्शन गरिएको छ। त्रेतायुगमा भगवान श्रीरामका भाइ लक्ष्मण र गुरु विश्वामित्रसँग मंगलबारकै दिन पहिलो पटक मिथिला राजधानी जनकपुर धाम आएर घुमेको सम्झनामा नगर दर्शन कार्यक्रम गरिएको हो। तीन बालकहरूलाई गुरु विश्वामित्र, श्रीराम र लक्ष्मणको पहिरन तथा साजसज्जा गरी जानकी मन्दिर परिसरमा पसलहरूको स्टल राखेर सांकेतिक रूपमा नगर भ्रमण अर्थात् नगर दर्शन गराइएको हो। नगर दर्शन समारोहमा हजारौं श्रद्धालु तथा सर्वसाधारण सहभागी थिए। नगर दर्शनका अवसरमा भइरहेको गीतान्द र भजन कीर्तनमा श्रद्धालु झुमेका थिए। अहिले जानकी मन्दिरको माहौल अलौकिक बनेको छ। सुदूरपश्चिम प्रदेश सरकारले इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई 2 लाख दरले आर्थिक सहयोग गरेको छ। कैलालीको टिकापुरमा मंगलबार आयोजित कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्टले मृतकका परिवारलाई सहयोग रकम हस्तान्तरण गरेका हुन्। प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह र नेपालका लागि इजरायली राजदूत हनन गोल्डेओयरको उपस्थितिमा मन्त्री भट्टले 7 जना मृतकका परिवारलाई सहयोग बापतको चेक हस्तान्तरण गरेका हुन्। उक्त अवसरमा मुख्यमन्त्री शाहीले पीडित परिवारलाई प्रदेश सरकारले राहत स्वरूप उक्त रकम हस्तान्तरण गरेको बताएका हुन्। 26 गते सुदूरपश्चिम विश्वविद्यालयबाट बीएससी एग्रिकल्चर अध्ययन गरेर इजरायलमा लर्न एन्ड अर्न अन्तर्गत 11 महिनाका लागि इन्टर्न गर्न गएका 10 नेपाली विद्यार्थीको अक्टोबर 7मा इजरायलमा हमासले गरेको आक्रमणमा मृत्यु पुष्टि भएको थियो। उनीहरूमध्ये 7 जना सुदूरपश्चिम प्रदेशका विद्यार्थी थिए। कञ्चनपुरका विपिन जोशी भने अझै पनि सम्पर्कमा आएका छैनन्। भिजिट भिसामा खाडी मुलुक पठाउन नक्कली कागजात बनाउने कार्यमा सहयोग गरेको आरोपमा नेपाल वायु सेवा निगमका एकजना अधिकृत पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको अधिकृत होमनाथ पोखरेललाई पक्राउ गरेको एसपी रविन्द्र रेग्मीको भनाइरहेको छ। उनले भने, मंगलबार थप अनुसन्धानका लागि हिरासतमा राखेर म्याद थप गरेर ल्याएका छौं। भिजिट भिसामा कामदार पठाउने गिरोह बारेमा अनुसन्धान गर्दै जाँदा वायु सेवा निगमका अधिकृत पोखरेलको पनि संलग्नता रहेको खुलेको एसपी रेग्मीको भनाइरहेको छ। यो प्रकरणमा प्रहरीले यसअगाडि कन्सल्टेन्सीका सञ्चालक सहित 13 जनालाई पक्राउ गरिसकेको छ।
माओवादी रूपान्तरण अभियानको कमान्डिङ गर्दै बागमती प्रदेशको गाउँ बस्तीमा सक्रिय रहेका पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा कार्तिक 17 गते राति गएको विनाशकारी भूकम्पको कारण निकै मर्माहित भए। जाजरकोटको बारेकोट गाउँपालिका स्थित रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएपछि जाजरकोट सहितको शर्माको गृह जिल्ला रुकुम पश्चिममा समेत ठूलो जनधनको क्षति भएको छ। भूकम्पमा परी जाजरकोटमा 101 जनाको ज्यान गएको थियो भने रुकुम पश्चिममा 52 जनाले ज्यान गुमाएका थिए। सयौं घाइते भएका छन्। यी दुई जिल्लामा करिब 90% घर तथा सार्वजनिक भौतिक संरचना पूर्ण रूपमा क्षति भएको गृह मन्त्रालयको तथ्याङ्कले देखाएको छ। भूकम्पपछि भोलिपल्टमै झिसमिसे बिहानमै पीडित जनताको उद्धार राहतका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शर्मा प्रभावित क्षेत्रमा पुगे। तत्काल उद्धारको काम सम्पन्न गरी प्रधानमन्त्री प्रचण्ड काठमाडौँ फर्किए। गृह जिल्लामा शर्मा भने रुकुम पश्चिमका पीडित जनताको उद्धार र राहतमा पुनर्निर्माणमा सक्रिय रहेका छन्। एक महिनादेखि रुकुमेली जनताको घर आँगनमा खटिएका शर्माले बढ्दै गएको चिसोबाट पीडितलाई बचाउनका लागि सिङ्गो जिल्ला कमिटिलाई स्वयंसेवक दस्ताका रूपमा रूपान्तरण गरेका छन्। आफ्नै नेतृत्वमा 3000 बढी स्वयंसेवक बनाएका उनी अस्थायी न्यानो टहरा बनाउन दिनरात खटिएका छन्। बिहान 6 बजेबाट राति अबेरसम्म पीडित जनताका भत्किएका घरहरूको भग्नावशेष पन्छाउने, काठका आरा लगाउने, गडेरी मिलाउने, संरचना बनाउने साथसाथै प्रभावित क्षेत्रका गुनासा सुन्ने, राज्यसँग समन्वय गरी तत्काल समाधानको उपाय निकाल्ने काममा शर्माले सक्रिय भूमिका खेल्दै आएका छन्। प्रभावित क्षेत्रका जनताहरूलाई हौसला बढाउँदै व्यवस्थापकीय र स्वयंसेवकहरूको लागि शर्माले खेलेको भूमिकाबाट पार्टीभित्र मात्रै नभएर बाहिर समेत निकै प्रशंसा भएको छ। मंगलबार दिउँसो शर्मालाई फोन सम्पर्क गर्दा उनी अस्थायी बसोबासकै सिलसिलामा बाटोमा थिए। राति 10 बजेपछि मात्रै कुरा गर्न सकिने उनले बताएका हुन्। अस्थायी टहरा निर्माण सकेपछि मात्रै आफू काठमाडौँ फर्कने उनको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती ढिलो चाँडो कानूनी दायरामा आउने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले अहिले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती कमजोरी ढिलो चाँडो कानूनी दायरामा आउने बताउनु भएको छ। उहाँले गणतन्त्रमा कानूनभन्दा माथि कोही पनि हुन नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हिजो निरङ्कुश राजतन्त्र थियो, तर हिजो कसैले पनि गल्ती कमजोरी गर्दा त्यो गल्ती कमजोरी कुनै पनि कानूनको आकर्षण बन्न सक्दैन थियो। उनीहरूलाई कुनै कारबाहीको कुरा हुन सक्दैन थियो। तर आज यो परिवर्तित व्यवस्था रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, त्यसको कारणले पनि अहिले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती कमजोरी ढिलो चाँडो कानूनी दायरामा आउँछ। यो व्यवस्थापन गणतन्त्रित संविधान भन्दा माथि र कानून भन्दा माथि, निगरानी भन्दा माथि कोही पनि हुन सक्दैन। गल्ती गर्नेलाई छुट हुँदैन, यसमा स्थापित गर्न आवश्यक छ, मन्त्री शर्माको भनाइ छ। नक्कली सर्टिफिकेट प्रकरणमा राष्ट्रिय क्रिस्चियन महासंघका नेपाल अध्यक्ष चिरबहादुर सिबी गहतराज पक्राउ परेका छन्। स्नातक तहको नक्कली सर्टिफिकेट बनाएर दुरुपयोग गरेको आरोपमा प्रहरीले मंगलबार गहतराजलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक कुमार ढुङ्गेलले गहतराजलाई मंगलबार अपराह्न काठमाडौँबाट पक्राउ गरेको जानकारी दिएका हुन्। उनीमाथि लिखित सम्बन्धी कसुर गरेको आरोप रहेको छ। उनले स्नातक तहको ट्रान्सक्रिप्ट माइग्रेसन लगायतका कागजातमा कृत्य गरेर बनाएको उजुरी परेको थियो। गहतराजले महान अभियान नामक पत्रिका दर्ता गर्ने क्रममा आफू स्नातक तह उत्तीर्ण भएको भनी स्नातक तहको कागजमा कृत्य गरेको आरोप रहेको छ। गहतराजले चाबेल स्थित पशुपति क्याम्पसबाट प्रथम श्रेणीमा स्नातक तह उत्तीर्ण गरेको कागजात बनाएका थिए। उक्त प्रमाणपत्रको छानबिन गर्दा नक्कली भएको पुष्टि भएको थियो। एनसेलको सेयर खरिद बिक्री भएको विषयमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दायर गरेको रिट मंगलबार हेर्न नभ्याउनेमा परेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले रिट फेरि हेर्न नभ्याउनेमा पारेको हो। सांसद सिंहले रिट निवेदनमा नेपालको कानूनी प्रक्रिया छलेर राज्यलाई हानि पुर्याउने गरी अपारदर्शी तवरबाट एनसेलको सेयर खरिद बिक्री भएको दावी गरेका छन्। उनले सेयर खरिद बिक्रीको कारोबारलाई पनि मान्यता नदिन माग गरेका छन्। सिंहले मंगिर 22 गते शुक्रबार दायर गरेको रिटमा एनसेल आजिआटाको नेपाल स्थित कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रार कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र आन्तरिक राजस्व विभागमा तत्को ठूला करदाता कार्यालयलाई विपक्षी बनाइएको छ। मधेस केन्द्रित दल जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टी पनि राष्ट्रिय सभा चुनावको तयारीमा जुटेका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा चुनावमा मधेस प्रदेशका दुई सीटमा समेत मतदान हुँदैछ। मधेसबाट एउटा जसपा र अर्को कांग्रेसको सीट खाली हुँदैछ। दुई सीटमा मधेसवादी दलले दावी गरिरहेका छन्। अर्कोतिर नेकपा माओवादी केन्द्र र कांग्रेसले पनि ती सीटमा दावी गरेका छन्। तर सत्ता गठबन्धन भएको प्रारम्भिक छलफल अनुसार मधेस प्रदेशका रिक्त दुई सीट मध्ये एउटामा जसपा र अर्कोमा कांग्रेसले लिने लगभग तय भएको छ। तर त्यसमा लोसपा र जनमत पार्टीले पनि दावी गरिरहेका छन्। लोसपाका उपाध्यक्ष जितेन्द्र सोनलले राष्ट्रिय सभामा कम्तीमा एउटा सिट दावी गरेका छन्। उनले भने, हामी सत्ता गठबन्धनकै साथमा छौं। त्यहाँ हुने भागबण्डामा हामीले कम्तीमा एउटा सिटका लागि दावी गरेका छौं। मध्य प्रदेशका दुईवटा खाली सिट हुँदैछ, त्यसमध्ये एउटा आफूहरूले दावी गरेको बताउँदै उनले राष्ट्रिय सभाको चुनावमा गठबन्धनकै साथ रहने प्रश्न पारेका छन्। तर यदि सिट नपाए के गर्ने भन्ने पछि निर्णय गर्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेले एनसेल प्रकरणमा निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिएका छन्। रफ्तार संचार क्लबले मंगलबार आयोजना गरेको संचार संवाद कार्यक्रममा उनले एनसेललाई अब राष्ट्रियकरण गर्नुपर्ने बताएका छन्। पूर्व मन्त्री पाण्डेले भने 1.5 खर्बको लागत रहेको एनसेल कम्पनीको सेयर खरिद बिक्रीको रकम 6 अर्ब मात्रै हुनुले त्यहाँ गलत भएको तथ्य उजागर भएको छ। सरकारी अभिलेख पनि हेर्दा एनसेल 6 अर्ब मुनाफाको अंश विदेश लगेको देखिन्छ। यस्तो अवस्थामा ठूलो रकम कर छलेको सहजै अनुमान गर्न सकिन्छ। छानबिन समितिले निष्पक्ष छानबिन गरी त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ। फरक सन्दर्भमा नेता पाण्डेले मेलाम्चीको पानी काठमाडौँवासीलाई यथाशीघ्र उपलब्ध गराउन काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सञ्चालन गर्नका लागि आग्रह गर्ने बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले वर्तमान सत्ताधारी आलोचना गर्दा गणतन्त्र नै नाश हुने थाल्यो भन्ने मानसिकता रहेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले कसै कसैको आलोचना गर्दा गणतन्त्र नै नाश हुन थाल्यो भन्ने मानसिकताबाट गणतन्त्र नजोगिने बताएका छन्। जनताको विचारलाई आम संचारका रूपमा प्रचार गरे मात्रै पनि गणतन्त्रको रक्षा हुने उनको भनाइरहेको छ। गणतन्त्रलाई सबैको साझा भएकाले पनि जिम्मा कुनै एउटा संस्थाले लिनुपर्ने आवश्यकता नरहेको रिजालको भनाइ छ। उनले बोल्ने शब्दहरू नभेटिएपछि गणतन्त्र जोगाउन भन्ने परिपाटी राम्रो नभएको बताएका छन्। रिजालले भने नेपाल निर्दलीय पञ्चायती व्यवस्था कसरी आयो भन्ने भन्दा पनि नेपालको सार्वभौम सत्ता रक्षाका लागि के गर्ने हो भनेर दलहरू लाग्नुपर्छ उनको भनाइ छ। लामो समयदेखि कार्ड नभएर रोकिएको लाइसेन्स वितरण पुनः सुरु हुने भएको छ। करिब 1.5 वर्ष अगाडि रोकिएको लाइसेन्स वितरण माघ 1 गतेबाट सुरु हुने यातायात व्यवस्था विभागले जनाएको छ। जर्मन कम्पनी मेहल बैयार आईडी सर्भिससँग 12 लाख कार्ड आपूर्ति गर्ने सम्झौता भएको थियो। सो सम्झौता अनुसार कम्पनीले डिसेम्बर 20 तारिक पुस 4 गते पहिलो चरणमा 6 लाख कार्ड नेपाल पठाउँदैछ। ती कार्ड नेपाल आए सँगसँगै सम्झौता अनुसार गुणस्तरीय छ छैन भन्ने परीक्षण हुने विभागले जनाएको छ। गुणस्तरीय भए मात्रै वितरण गरिनेछ। विभागका महानिर्देशक उद्धवप्रसाद रिजालले 12 लाख कार्ड आपूर्तिको लागि सम्झौता गरेको जर्मन कम्पनी मेहोल बैयर आईडी सर्भिसले पुस 4 गते 6 लाख कार्ड नेपाल पठाउने जानकारी दिएको छ। उनले भने पहिलो चरणमा पुस 4 गते 6 लाख कार्ड नेपाल पठाउँदैछ। कार्ड नेपाल आएसँगै गुणस्तरीय जाँच हुन्छ। बाँकी 6 लाख कार्ड पहिलो चरणमा 45 दिनपछि पठाउने जनाइएको छ। सत्तरी राजविराजमा शिलान्यास गरिएको रामराज स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्माण कार्य अगाडि बढाउनु पर्ने भन्दै 10,000 हस्ताक्षर संकलन गरिएको छ। सत्तरी युथ नेपालले आन्दोलन परिचालन समिति बनाएर प्रतिष्ठान निर्माणको कार्य अगाडि बढाउनु पर्ने भन्दै हस्ताक्षर संकलन अभियान चलाएको छ। 7 दिनमा 10,000 हस्ताक्षर संकलन भएपछि मंगलबार राजविराजमा प्रदर्शन समेत गरिएको छ। आन्दोलन परिचालन समिति संयोजक सत्येन्द्र यादवको अध्यक्षतामा भएको प्रदर्शनमा राजविराज नगरपालिकाका कार्यवाहक मेयर इशरत परवीन, स्थानीय राजनैतिक दलका नेता, कार्यकर्ता, विद्यार्थी र युवाहरू सहभागी थिए। कोण सभालाई सम्बोधन गर्दै कार्यवाहक मेयर परवीनले तत्कालीन प्रधानमन्त्रीले शिलान्यास गरिसकेको संरचना निर्माणतर्फ अगाडि नबढ्नु दुखद रहेको बताएका हुन्। उनले सरकारले तत्कालै प्रतिष्ठानको कार्य अगाडि नबढाए ठूलो आन्दोलन गर्ने चेतावनी दिएका छन्। ललितपुर महानगरपालिकाका फुटपाथ व्यवसायीहरूलाई व्यापार गर्ने अवसर दिनुपर्ने माग राखेर ललितपुर महानगरपालिका कार्यालय बाहिर उभिएका अभियन्ता यीलाई स्थानीय बासिन्दाले अवरोध गरेका छन्। यीले ललितपुरको लगनखेलदेखि मंगलबजारसम्मको सडकमा फुटपाथ गर्न नदिएसम्म त्यहाँ व्यापार गरेर जीविका चलाइरहेका साना साना व्यापारीहरूको रोजीरोटीमै समस्या भएको भन्दै मंगलबार 108 घण्टा उभिएर विरोध प्रदर्शन गर्ने घोषणा गरेका थिए। मंगलबार अपराह्न यी महानगरपालिका बाहिर उभिन जाँदा पाटनका स्थानीय बासिन्दाले विरोध अवरोध गरेका हुन्। हामी पूर्व निर्धारित कार्यक्रम अनुसार नै उभिन थालेका थियौं, तर उभिन सुरु भएको 5 मिनेटमा स्थानीयले आएर झगडा गरे। हामी प्रहरीको सुरक्षा घेरामा छौं, यीको अभियानमा सहभागी रक्षा बमले भनेका छन्। उनका अनुसार स्थानीयले सम्पदा बाँच्न पाइँदैन, फुटपाथ व्यापार चाहिँदैन भन्दै नाराबाजी गरेर यीले राखेको आन्दोलनको ब्यानर पनि च्यातिदिएका थिए।
जनकपुर धाममा श्री सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा 3 दिनसम्म मदिरा तथा माछा मासु बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले मंगलबार सूचना जारी गर्दै मंगिर 28 गते राति 12 बजेबाट पुस 1 गते राति 12 बजेसम्म मदिरा तथा माछा मासुको बिक्री वितरण रोक लगाएको हो। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवलाई सुरक्षित, मर्यादित र सौहार्दपूर्ण वातावरणमा मनाउनका लागि जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको प्रशासनिक अधिकृत विश्वराज शर्माले जानकारी दिनुभएको छ। यस अवधिमा जनकपुर धामको परिक्रमा क्षेत्रमा र परिक्रमा सडकको दायाँ बायाँ मदिरा बिक्री वितरण, सेवन तथा पशुपक्षी काट्न, माछा मासु बिक्री वितरण, ओसार पसार गर्न निषेध गरिएको प्रमुख जिल्लाधिकारी चक्रपाणी पाण्डेको भनाइ छ। निर्देशनको पालना नगरे प्रचलित कानून बमोजिम कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। औषधि व्यवस्था विभागले विभिन्न 10 प्रकारका औषधि उत्पादनमा रोक लगाएको छ। औषधि मूल्याङ्कन समितिबाट प्राप्त राय अनुसार ती औषधि उत्पादन रोक लगाएको विभागले जनाएको छ। विभागले एक सूचना जारी गर्दै लिनाग्लिप्टिन 2.5 mg को लिनालिक्टिम 10 mg, रिभारोक्स्यान 5 mg लगायतका औषधिको उत्पादनमा रोक लगाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वलाई शान्तिको अझै बढी आवश्यकता रहेको बताउनु भएको छ। नवलपरासीको रामग्राम स्तोपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विश्व शान्ति स्थापनाका लागि बुद्धको सन्देश अहिले पनि सान्दर्भिक रहेको बताउनु भएको छ। मानव जाति रहेसम्म बुद्धका शिक्षाको औचित्य, आवश्यकता र महत्व झन दिन प्रतिदिन बढ्दै गएको छ। आजको विश्व शान्तिको महत्व अझै बढ्न थालेको छ, प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले आफूलाई सम्राट अशोकसँग तुलना गर्दै ठूला ठूला युद्ध गरेर आएका सम्राट अशोकले बुद्धलाई स्थापित गरे जस्तै आफू पनि देश र देश बाहिरका शान्तिको लागि लागिरहने बताएका छन्। संयुक्त राष्ट्र संघको वर्तमान महासचिव एन्टनी गुटेरेसलाई लुम्बिनी भ्रमण गराएको उल्लेख गर्दै प्रधानमन्त्रीले उनले आगामी दिनमा पनि उनको आगमनले नेपालको शान्तिको लागि कामना र जलवायु परिवर्तनबाट नेपालमा परेको असर, नेपाली जनताको रक्षाका निमित्त नयाँ प्रतिबद्धता प्रस्तुत भएको बताएका छन्। रामग्राममा आयोजित यस कार्यक्रमले विश्वभर रामग्रामको प्रचार तथा शान्तिको सन्देश बलियो जाने विश्वास प्रधानमन्त्रीले व्यक्त गरे। जाडो बढेसँगै हिमाली जिल्ला मनाङको तापक्रम दैनिक घट्दै गएको छ। मंगिरको अन्तिम सातासम्म पुग्दा तापक्रम घटेर -16 डिग्री सेल्सियस पुगेको हो। बिहान पखको तापक्रम -8देखि 10 को हाराहारी भए पनि रातिमा करिब -16देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। प्रमुख जिल्लाधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङ सदरमुकाम चामे आसपासको क्षेत्रमा -16देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। तापक्रम मापन गर्दा अत्यन्तै कम देखाउँदै गएको उहाँको भनाइ छ, जसका कारण यहाँको जनजीवन कष्टकर बन्दै गएको उहाँले बताउनुभयो। प्रमुख जिल्लाधिकारी लामिछानेले भन्नुभयो, चिसोले धारामा पानी जमेको छ भने खोलामा पनि पानी जम्दै गएको छ। बाटोमा हिउँछ, सवारी साधन आवत जावत न्यून मात्रामा रहेको छ। पिउन पानीको जोहो गर्नै मुस्किल हुन थालेको छ। चिसो बढ्दै जाँदा यहाँका पूर्वाधार निर्माणका काम ठप्प भएको प्रमुख जिल्लाधिकारी लामिछानेको भनाइ छ। चामे गाउँपालिकाले सूचना जारी गरेर विकास निर्माणमा प्रयोग हुने सिमेन्ट जन्ने काम नगर्न आग्रह गरेको छ। माग्ने बुढाले चर्चित अभिनेता केदार घिमिरेपछि अब अर्पण थापा पनि फिल्म कंगारूसँग जोडिएका छन्। अभिनेता थापा र निर्माताबीच मंगलबार सहमति भएको हो। यो फिल्मलाई सस्पेन्स, थ्रिलर र कमेडी जर्नामा निर्माण गर्न लागि छ। यसअगाडि उनले निर्देशन गरेको फिल्म लाखेला एक्सन जर्नामा निर्माण गरिएको थियो। फुलमुन मोसन पिक्चर र उत्तरगैया म्युजिक एन्ड फिल्मसँग आस्याप इन्टरटेनमेन्टको सहकार्यमा यो फिल्म निर्माण हुन लागेको हो। फिल्ममा प्रेम थापा, धनबहादुर गुरुङ र लक्ष्मी राई निर्माताको रूपमा रहेका छन्। फिल्मको सहनिर्मातामा रोनिस बाबु बस्नेत रहेका छन्। टीका भण्डारी र सन्तोष अधिकारी अस्ट्रेलिया कार्यकारी निर्माताको रूपमा रहेको फिल्मको लाइन प्रड्युसरमा आस्याप इन्टरटेनमेन्ट अस्ट्रेलिया छ। झापाको दमकमा कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सवार कारमाथि मुक्का र ढुङ्गा प्रहार भएको छ। दमक नगरपालिकाले सुरु गरेको लागु औषध सम्बन्धी अभियानको उद्घाटनका लागि मंगलबार दिउँसो दमक आउने क्रममा आफूलाई पहिचानवादी बताउने समूहले कालो झण्डा देखाउँदै मुख्यमन्त्री कार्की सवार भएको कार रोक्न प्रयास गरेका थिए। अगाडि र पछाडि प्रहरीको भ्यानसहित बीचमा आइरहेका मुख्यमन्त्री कार्कीको सवारी कार्यक्रम स्थलमा मोड्ने क्रममा गति कम भएको मौका छोपेर एउटा हुलले मुख्यमन्त्रीको सवारीमा मुक्का तथा पञ्चले हानेको थियो। पहिचानवादी बताउने समूह बिहानैबाट कालो झण्डा लिएर दमक चोकमा बसेका थिए। प्रहरीले बिहानैबाट बाक्लो सुरक्षाकर्मी परिचालन गरे पनि अप्रत्याशित रूपमा केही व्यक्ति आएर एकाएक मुख्यमन्त्रीको सवारी रोक्न र ढुङ्गा हान्ने काम भएको रेग्मीको भनाइ छ।
अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल भारतसँग 10 विकेटले पराजित भएको छ। दुबईको ICCA 2 मैदानमा जितका लागि पाएको 53 रनको सामान्य लक्ष्य भारतले बिना क्षति 7.1 ओभरमा भेट्टाएको हो। भारतका लागि ओपनर ब्याटर अहिन कुलकर्णीले 43 र आदर्श सिंहले 13 रन बनाएका हुन्। नेपालबाट 3 जना बलर प्रयोग भएको थियो, तर विकेट भने निकाल्न सकेन। यसअगाडि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 22.1 ओभरमा 52 रनमा अल आउट भएको थियो। अन्डर 19 क्रिकेटमा नेपालको यो अहिलेसम्मकै न्यून स्कोर हो। अहिलेसम्म यसअगाडि नेपाल सन् 2008मा वेस्ट इन्डिज विरुद्ध 74 रन बनाएर अल आउट भएको थियो। नेपालका लागि कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क रन जोड्न सकेनन्। हेमन्त धामीले सर्वाधिक 8 रन बनाए। आकाश चन्दले 4, अभिजित रहेका थिए। नेपालका लागि टिकेर खेल्ने भरपर्दा ब्याटर अर्जुन कुमार पनि क्रिजमा लामो समय टिक्न सकेनन्। जिम्बाब्वेमा खडेरीका कारण कम्तीमा 101वटा हात्ती मरेका छन्। जिम्बाब्वेको ह्याङ्गे राष्ट्रिय निकुञ्ज एल निनो नामक खडेरीका कारण कम्तीमा 101वटा हात्ती मरेको अन्तर्राष्ट्रिय पशु कल्याण तथा संरक्षण समूहले सोमबार जनाएको छ। पशु कल्याणका लागि अन्तर्राष्ट्रिय कोषले सार्वजनिक गरेको विज्ञप्ति अनुसार अहिले एल निनो नामक खडेरीका कारण ग्रीष्मकालीन वर्षा सामान्य भन्दा 5 हप्ता ढिलो सुरु भएको छ, जसका कारण झण्डै 45,000 हात्तीको वासस्थान रहेको जिम्बाब्वेको सबैभन्दा ठूलो संरक्षित क्षेत्र हान्गे राष्ट्रिय निकुञ्जमा दर्जनौं हात्ती मरेका छन्। कम्तीमा 101वटा हात्ती पानीकै अभावका कारण मरेको कोषले उल्लेख गरेको छ। संस्थाको पार्कमा रहेको 104वटा सौर्य ऊर्जाबाट चल्ने बोरहोल चरम तापक्रमसँग मिलाउन अपर्याप्त रहेको बताइएको छ। विश्व फुटबलका दुई शीर्ष स्टार लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो फेरि एकपटक आमने सामने हुने भएका छन्। अमेरिकी major league soccer club Inter मियामीले pre season Saudi Arabia भ्रमणको पुष्टि गरेसँगै यी दुई महान हस्ती मेसी र रोनाल्डो आमने सामने हुने पक्का भएको हो। मेसी आबद्ध क्लब इन्टर मियामी र रोनाल्डो आबद्ध अल नासरले रियाद सिजन कपमा प्रतिस्पर्धा गर्ने भएका छन्। मियामीले आउँदो जनवरी 29मा साउदी प्रो लिगमा शीर्ष स्थानमा रहेको अल हिलालसँग खेल्नेछन्। त्यसपछि मियामीले फेब्रुअरी 1मा रोनाल्डोको कप्तानीमा रहेको अल नासरसँग खेल्नेछन्। आफ्नो करियरमा मेसी र रोनाल्डो 35औं पटक आमने सामने भएका छन्, जसमा मेसी आबद्ध टोलीले 16 पटक र रोनाल्डोको टोलीले 10 पटक जितेको छ। 9वटा खेल बराबरी भएको छ। मेसी र रोनाल्डो बीच हुने आउँदो खेललाई the last dance भनिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।